बाइबलको एक अद्भुत कथाको हाम्रो यात्रामा फेरि स्वागत छ। बाइबलको बारेमा मलाई सबैभन्दा मनपर्ने कुरा के हो भने यसले पीडा, दुःख वा कष्टलाई लुकाउँदैन। यसले आफ्ना नायकहरूको कमजोरी लुकाउँदैन। र ठिक त्यही कुरा हामी आजको दाऊदको कथामा देख्छौँ, जब उसले आफ्नो छोरा अब्शालोमलाई पराजित गरेपछि भावनात्मक रूपमा के अनुभव गरिरहेको थियो। त्यसैले म सोध्न चाहन्छु, के तपाईँ कहिले यस्तो अवस्थामा हुनुभएको छ जहाँ तपाईँको मुटु टुक्रिएको थियो तर तपाईँले बहादुरीको मुखौटा लगाउनु परेको थियो? आजको खण्डले हामीलाई दाऊदको जीवनको सबैभन्दा मार्मिक क्षणहरूमध्ये एक देखाउँछ, जहाँ व्यक्तिगत त्रासदी सार्वजनिक जिम्मेवारीसम्म ठोक्किन्छ र यसले हामीलाई अबुवापन, क्षमा र उपचारका बारेमा गहिरा पाठहरू सिकाउँछ। यहाँको मुख्य सन्देश स्पष्ट छ। साँचो अबुवापनले प्राय हामीलाई हाम्रो व्यक्तिगत पीडाभन्दा माथि उठ्न परमेश्वरले दिनुभएको जिम्मेवारी पूरा गर्न आवश्यक पर्छ। तर यसले हामीलाई कर्तव्य र साँचो मानवीय भावना बीच सन्तुलन कसरी कायम गर्ने भन्ने कुरा पनि देखाउँछ। यो दृश्य दाऊद अब्शालोमको मृत्युको शोकमा डुबेको अवस्थामा सुरु हुन्छ। उनको पुकारले हाम्रो हृदय छेर्छ। ओ मेरो छोरा अब्शालोम, ओ अब्शालोम, मेरो छोरा, मेरो छोरा। यो केवल एक राजाको शोक थिएन। यो त एक बुबाको मुटु टुक्रा टुक्रा भएको क्षण थियो। हाम्रा छोराछोरीलाई पीडा आउँदा हामीलाई पनि पीडा हुन्छ। तर युद्धमा आफ्नै छोरालाई पराजित गर्नु र त्यो छोरा त्यही युद्धमा ज्यान गुमाउनु, यो पीडा कल्पना गर्न पनि गाह्रो हुन्छ। दाऊदको विजय उत्सव शोकमा परिणत भयो जब सेना लाजले भरिएर सहरमा चुपचाप फर्कियो र तिनीहरूको राजा खुलेआम रोइरहेका थिए। तर त्यसपछि आउँछ एउटा वचनमा पाइने सबैभन्दा कठिन कठोर प्रेमको क्षणहरूमध्ये एक। दाऊदका सेनापति योआबले उनलाई कठोर सत्यतासहित सामना गर्छन्। आज तिमीले तिमीलाई ज्यान बचाइदिएका सबै मानिसहरूलाई अपमानित गर्यौ। योआबका शब्दहरू कठोर लाग्न सक्छन्, तर तीमा एक गहिरो सत्य समेटिएको छ। अबुवाको व्यक्तिगत पीडाले कहिल्यै पनि उनको सार्वजनिक जिम्मेवारीलाई ओझेलमा पार्न दिनु हुँदैन। अब हेर्नुहोस् त्यसपछि के हुन्छ। आफ्नो गहिरो शोकको बावजुद दाऊद उठ्छन् र सहरको ढोकामा आफ्नो स्थान लिन्छन्। आफ्ना मानिसहरूको लागि उपस्थित हुने यो सानो कार्यले अबुवापनबारे एक गहिरो पाठ दिन्छ। कहिलेकाहीँ हाम्रो मुटु टुक्रिएको भए पनि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बस उपस्थित हुनु हो। त्यसपछि कथा मेलमिलापको श्रृङ्खलामा अगाडि बढ्छ। दाऊदले सिमीलाई क्षमा दिन्छन्, जसले यरूशलेमबाट भाग्दा उनलाई श्राप दिएको थियो र मपीबोसेतको देखिएको विश्वासघातबारेको स्पष्टीकरणलाई धैर्यपूर्वक सुन्छन्। हरेक अवस्थामा दाऊदले बदला होइन, दया, प्रतिशोध होइन, मेलमिलाप रोज्छन्। तर जब सबै कुरा शान्त हुँदै गएको जस्तो देखिन्छ, एक नयाँ सङ्कट उत्पन्न हुन्छ। सीबाले यो नाजुक क्षणको आभास पाउँदै आफ्नै विद्रोह सुरु गर्छ। इसरायल र यहुदाका कुलहरू आफ्नो राजाको पुनरागमनको लागि कृतज्ञतामा एकताबद्ध हुनुको सट्टा दाऊदमाथि कसको ठूलो दाबी छ भन्ने कुरामा झगडा गर्न थाले। यो एक गम्भीर सम्झना हो कि समाधान नगरिएका तनावहरू छिट्टै ठूलो द्वन्द्वमा परिणत हुन सक्छन्। हाबिल बेतमाकामा परिस्थिति उत्कर्षमा पुग्छ, जहाँ एक बुद्धिमान महिलाको हस्तक्षेपले अनावश्यक रक्तपात रोक्छ। उनले योआबलाई भनेका शब्दहरूले देखाउँछ कि कूटनीतिक बुद्धिमत्ताले प्राय के गर्न सक्छ, जसलाई सैनिक शक्तिले गर्न सक्दैन। उक्त महिलाले विद्रोही सीबालाई मात्र सुम्पेर सहरलाई नष्ट नगर्ने लक्षित समाधान सुझाएर अनगिन्ती जीवनहरू जोगाउँछिन्। अब हामीले यी सबै कुरा आजको समयमा कसरी लागू गर्न सक्छौँ? पहिलो कुरा, हामीले बुझ्नुपर्छ कि अबुवापनले प्राय व्यक्तिगत पीडा बोकेर पनि काम गर्नुपर्ने माग गर्छ। परमेश्वरको अनुग्रहले हामीलाई सक्षम बनाउँछ।
हाम्रो मन भारी हुँदा पनि हाम्रो जिम्मेवारी पूरा गर्न। धेरै पटक यस्तो भएको छ जब मैले यो पाठलाई आफ्नो जीवनमा लागू गर्नु परेको छ। शोकका क्षणहरू आउनेछन्, तर एक अगुवाले ती परिस्थितिमा उठ्नुपर्ने बोलावट पाउँछ। दोस्रो, हामीले सिक्यौं कि मेलमिलाप र क्षमा केवल व्यक्तिगत निर्णय मात्र होइनन्, ती अगुवापनका लागि आवश्यकताहरू हुन् जसले थप द्वन्द्व रोक्न सक्छन्। र तेस्रो, हामीले देख्यौं कि बुद्धिमत्ता प्राय व्यापक र विनाशकारी उपायहरूभन्दा लक्षित समाधानहरू खोज्नु हो। फेर सम्झनुहोस्, निको हुन समय लाग्छ, तर त्यसले हामीलाई अगाडि बढ्नबाट रोक्नु हुँदैन। दाऊद जस्तै हामीले पनि कहिलेकाहीँ हाम्रो मन अझै निको हुँदै गर्दा पनि जिम्मेवारीपूर्वक काम गर्नुपर्ने हुन सक्छ। र अन्ततः हामी सिक्छौँ कि परमेश्वरको अनुग्रह हाम्रो व्यक्तिगत शोक र सार्वजनिक कर्तव्य दुवैका लागि पर्याप्त हुन्छ। यो कथाले हामीलाई सम्झाउँछ कि परमेश्वरको मन अनुसारको अगुवा हुनुको अर्थ यो होइन कि हामीले गहिरो व्यक्तिगत पीडा अनुभव गर्ने छैनौँ, तर यसको अर्थ हो हाम्रो मानवीय भावना र दिव्य बोलावटबीच सन्तुलन गर्न सिक्नु र विश्वास गर्नु कि परमेश्वरले हामीलाई आवश्यक काम गर्न सक्ने शक्ति दिनुहुन्छ। हाम्रो सबैभन्दा कमजोर क्षणहरूमा पनि